मंगलबार कैलालीको धनगढीमा आयोजित पत्रकार सम्मेलनमा नयाँ वर्षको अवसरमा म्याराथनको आयोजना गर्न लागि धनगढी जेसिजका कार्यकारी उपाध्यक्ष तथा कार्यक्रम संयोजक सुरज गिरीले जानकारी दिनुभयो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः नगद ५१,०००, २५,००० र १५,००० रुपैयाँसहित मेडल र प्रमाणपत्र दिइने जानकारी दिनुभयो। हाफ म्याराथनको दूरी २१.२ किलोमिटरको रहने जनाउँदै संयोजक गिरीले धनगढीको रंगशाला, एलएनचोक, धनगढी चौराहा हुँदै सुदूर बिस्किट इन्डस्ट्रिज पुगेर सोही रुट हुँदै पुनः रंगशालामा पुगेर टुङ्गिने बताउनुभयो।
वैशाख १ गते हाम्रो बिहान ६ बजेदेखि धनगढीको रङ्गशालाबाट मुख्य बजार भई गेटाको सुदूर फुड इन्डस्ट्रिजमा 21.1 किलोमिटरको दूरी भई आई फेरि रिटर्न कबडलमा आएर एक राउन्ड लगाएर सिद्धिनेछ खुलातर्फको चाहिँ। र कोअपरेटिभ र सञ्चारतर्फमा चाहिँ 5 किलोमिटरको दूरी हुनेछ जो चौरासम्म हुनेछ। ट्राइसाइकल पनि रेस पनि 5 किलोमिटरको हुनेछ जो चौरासम्म हुनेछ। र त्यसको चाहिँ खुलातर्फको प्रथम उपहार चाहिँ 51,000 र द्वितीय पुरस्कार 25,000 र तृतीय 15,000 रहेको छ।
प्रतियोगितामा विभागीय टोलीको समेत सहभागिता रहनेछ। उक्त प्रतियोगितामा करिब ५००को सहभागिता रहने जनाएको छ। आयोजनाबाट आएको रकमले धनगढीमा मोबाइल शौचालयको व्यवस्था गर्ने जनाइएको छ।